माओवादीकै साथी चाहिँ यो भने एउटा चाहिँ गाउँमा निहत्था रूपमा चाहिँ मारिराखिएको मान्छे, माओवादीबाट मारिएको मान्छेले न्याय पाउँछ पाउँदैन? यो क्वेसनको निराकरण नगरिकन यो समितिले टिआरसीलाई अगाडि बढाउन खोज्नुभयो भने म सचेतकजी यहीँ हुनुहुन्छ, म चाहिँ एक त सुरुमै नोट अफ डिसेन्ट मैले लेख्न पाउनुपर्छ, म त्यहाँ लेख्छु एक, दुई यो समितिको मिटिङमा बहिष्कार गर्छु।
बहिष्कारै गरिहाल्छु, नोट अफ डिसेन्टै लेखिहाल्छु भन्ने कुरा डाक्टर साहब, यो चाहिँ नि मैले अनुरोध, विनम्र अनुरोध गर्ने हो मैले हार्दिकताका साथ। फेरि त्यही पनि डाक्टर साहब हुनुहुन्छ, सुई पनि लगाइदिने हो कि भन्ने डर लाग्यो।
एकजना सांसदले यो देशको गम्भीर विषयमा पटक पटक विषय राख्दा समेत सदनमा गृहमन्त्री किन जवाफ दिन तयार हुनुहुन्न?
यो वास्तवमा दुईटै विधेयक त्यस्तै भएर आएछ, हात्ती छिर्यो पुच्छर अड्क्यो, पुच्छर काटिदिउँ हानि नोक्सानी पुग्छ, त्यसलाई मिलाएर फेरि यो अड्क्यो पुच्छरलाई पनि बिस्तारै मिलाएर चाहिँ नि लैजानु छ।
टिआरसी चाहिँ माओवादी जनयुद्ध लड्नुभएको साथीहरूसँग नै सम्बन्धित, प्रत्यक्ष रूपमा सम्बन्धित भएको हुँदाखेरि यो विषयको चाहिँ चेयरिङ यहाँले गरेर अनि हामीले यो कानुन निर्माण गरिरहँदाखेरि इतिहासको कटघरामा भोलि बिसौँ वर्ष पछाडि यो एउटा बिग क्वेसन मार्क हुन्छ कि हुँदैन, मैले बुझेको छैन है, यो कानुनविदहरूले यो कुरा भनिदिनु होला। टिआरसीको विषयमा चाहिँ मैले राखेको अहिलेको प्रश्नको पनि एउटा निकास दिनु पर्यो, यो छातीमा हात राखेर निकास निकालौँ।